सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयको आफ्नै नाममा सुविधा सम्पन्न कार्यालय भवन निर्माण भएर कार्यालय सञ्चालनमा आइसके पनि सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा ट्रायलका लागि भने सेवाग्राहीहरूलाई अझै मोरङ, सुन्दर हरैसा पुग्नुपर्ने बाध्यता कायम छ। स्थायी ट्रायल स्थल नहुनु सेवाग्राहीका लागि मुख्य समस्या बनेको छ। इटहरी उपमहानगरपालिका 10मा निर्माण गरिएको सुविधा सम्पन्न भवनमा हाल कार्यक्रम सञ्चालन भए पनि ट्रायलको लागि आवश्यक भौतिक संरचना, जग्गा तथा पूर्वाधार नहुनु प्रमुख समस्या बनेको छ। कार्यालय इटहरीको आफ्नै भवनमा स्थानान्तरण भएको केही वर्ष भइसके पनि ट्रायल स्थलको स्थायी समाधान नहुनुले सेवाग्राहीहरूमाझ असन्तोष बढ्दो छ।
दुःख त पाइ नै हालिन्छ, किनभने धेरै टाढा छ, हामी त सुनसरीमा बस्छौँ। अब हाम्रो यता यातायात कार्यालय पनि हाम्रो इटहरीमै छ, तर त्यसको चाहिँ ट्रायल दिने ठाउँ चाहिँ हाम्रो मोरङसम्म जानुपर्ने हुँदा चाहिँ एकदमै हामीलाई अप्ठ्यारो भइरहेछ। यसमा चाहिँ अब सरकार समक्ष पुगेर चाहिँ त्यसको के कस्तो परिमार्जनहरू हुन्छ गरिदिनु होला हामी सबै साधारण जनताहरूको चाहिँ अनुरोध छ।
यहाँदेखि जाँदाखेरि गाडीमा जानु पऱ्यो। अब गाडीमा जानु आउनु धेरै हामीलाई अलिक गाह्रो हुन्छ। अनि अब एकचोटि अब हामीले त्यहाँनिर ट्रायलमा फेल भइहाल्यौँ भने पनि फेरि त्यहाँ त्यत्रो टाढा जानुको लागि हामीलाई एकदम गाह्रो परिरहेछ। अब यो कुरालाई चाहिँ सरकारले जानकारी दिँदै यसो हेर्नु पऱ्यो, हामीलाई हाम्रो व्यवस्था गरिदिनु पऱ्यो हामीलाई केही।
सुनसरी यातायात व्यवस्था कार्यालयमा दैनिक करिब 200 मोटरसाइकल तथा स्कुटी र 100 भन्दा बढी चार पाङ्ग्रे सवारी साधनको ट्रायलका लागि सेवाग्राहीहरूले आवेदन दिने गरेका छन्। तर उनीहरू सबैलाई करिब 7 किलोमिटर टाढाको मोरङ सुन्दर हरैसा 5 स्थित ट्रायल सेन्टर धाउनुपर्ने बाध्यता बनाइएको छ। सो ट्रायल सेन्टर शारदा माध्यमिक विद्यालयको जग्गामा सञ्चालन भइरहेको छ। विद्यालयसँग लिज सम्झौता गरेर motorcycle, scooty, car, bus, truck, JCB लगायतका सवारी साधनहरूको प्रयोगात्मक परीक्षा सञ्चालन गर्दै आएको छ। तर हालको ट्रायल क्षेत्र साँघुरो र जीर्ण हुँदै गएकाले थप समस्या देखिन थालेको छ। सुनसरी यातायात कार्यालयका प्रमुख सतीश सत्यालले भने यो समस्या आफू आउनु अगाडिदेखि नै रहँदै आएको बताउनु भएको छ। हाललाई वैकल्पिक व्यवस्था नभएकोले यसलाई दीर्घकालीन रूपमा समाधान गर्न केही पहल आवश्यक रहेको उहाँको भनाइ छ।